ल आज चाहिँ यो अमेरिकाको टेक्सास राज्यको डेलास फोर्ट वर्थ सहर नजिकै रहेको यो बस्तीमा आज स्नोले चाहिँ ढाकेको छ, यानि कि हिउँले ढाकिएको छ। यहाँ हाम्रो बाबुहरू चाहिँ स्नोबल खेलिरहेका छन्, स्नोबल खेलिरहेका छन् हाम्रो यो सानो बाबु र कुशल। आँखामा चाहिँ नहान्नु है, आँखामा हान्नु हुँदैन बाबु है। ल अनि यहाँ चाहिँ हाम्रो बाबु चाहिँ यहाँ बाबुहरूले यहाँ खेलिरहेका छन् पृष्ठभूमिमा भने हाम्रो घरको वरिपरिको दृश्य यहाँ यस्तो रहेको छ आदरणीय दर्शकवृन्द। गाडीहरू छपक्क हिउँले ढाकिएको छ। उहाँले मेरो भिडियो खिचिदिन्छु, म चाहिँ स्नोम्यान बनाउँदै थिएँ, भिडियो खिचिदिन्छु भन्नुभएको थियो, ल्याउन भनेर भित्र जानुभएको थियो, एकछिनमा आउनुहुन्छ अनि म देखिने छु क्यामेरामा। सानो बाबुलाई धेरै चिसो भएको हुनाले सानो बाबु दौडेर भित्र जाँदैछन्, एकछिनपछि आउनेछन्। हाम्रो दृश्यमा अहिले स्नो फलिङ भइरहेछ एकदम जेन्टल्ली भलादमी पाराले। हामीले सानो स्नोम्यान पनि यहाँ बनाएका छौँ, तपाईँहरूलाई स्नोम्यान पनि देखाउँछु। यो चक्कुको सहाराले यसको हामीले बडी चाहिँ बनाइसकेका छौँ भने आँखा बनाउन बाँकी छ, टाउको बनाउन बाँकी छ। चिसोको कारणले अलिक गाह्रो भइरहेछ, अब भित्र जानुपर्छ होला। गाडीहरू छपक्क हिउँले ढाकिएको छ। पछाडिपट्टिमा जान्छु। यो छिमेकी घर हाम्रो घरको बिचैको बाटो हो। यहाँ त्यति ओहो खुट्टा नै गाडिन्छ। यहाँ यो गेट पनि खुल्छै खुल्दैन स्नो कारणले गर्दाखेरि। अब यो हाम्रो फेन्स मैले खोलेँ। हाम्रो तरकारी बारीको अवस्था देखाउन मन थियो, तर तरकारी सडक्कै हिउँले ढाके जस्तो छ। ए यो फुटबल ग्राउन्ड, यो बल पनि आधा आधा फुटबल, यो फुटबल हो, आधा आधा डुबिसकेको छ यहाँ। हेर्नुहोस्, यो फुटबल कोर्ट पनि डुबिसक्यो। तरकारी त कहाँ हरायो हरायो, यो तरकारी बारी हो तर हरायो। कहाँ छ तरकारी खै? यो हरियो सागहरूको अलिअलि मात्र मुन्टा देखिरहेको छ। हाम्रो यहाँ धनियाँ थियो, यो धनियाँको अलिअलि पात देखेको छ, यो टन्न धनियाँ थियो, सबै धनियाँ पुरिएको छ स्नोको कारणले गर्दाखेरि। यतातिर यो खुर्सानी बारी, खुर्सानी चिसोको कारणले सर्लक्क सुकिसक्यो। अनि लसुन आधा आधा भरिसकेको छ भने धनियाँको त अलिअलि मात्र मुन्टा देखिएको छ। स्नोले करिब करिब 1 फिट स्नो परिसकेको छ यहाँ, हामी देख्न सक्छौँ। यहाँ ट्रम्पलिनमा ए यस्तो छ, यस्तो ट्रम्पलिनमा ट्रम्पलिन त पुरै भरिसकेछ। यी बाबुको जम्प गर्ने ठाउँ पनि पुरै भरिसक्यो। घरका छतहरू पुरै भरिसकेका छन् यहाँ स्नोको कारणले गर्दाखेरि। घरका छतहरू टन्न छतहरूमा स्नो भरिएको छ। फाला फाला त्यो अगाडिको फाला हो, छोराले हेल्प गर्छ क्या, सानो हेल्पिङ मी। कति बाक्लो हो, पुस गर्नै सक्। स्नोम्यान यहाँनिर बसिरहनु भएको छ, सानो बाबु उता खेलिराख्नु भएको छ। यो खुट्टा गाडिने, यस्तो यस्तो खुट्टा पुरै गाडिने, यो गाडी हिँड्यो भनेपछि यस्तो छाप बसेको छ सडकमा जोते जस्तो। My goodness, फेरि हात कठ्याङ्ग्रियो। अब भागौ भित्र, भागो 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 भागो। उठा फाला फाला थ्रो गर। यस्तो छ। ओहो, कस्तो मान्छे रहेछ यहाँ, चिसो नमान्ने। म त चिसो भयो। आयो बाबा, चिसो भयो, चिसो भयो बाबु। आइया।
यो फुटबल पोस्ट डुबिरहेको छ सर्लक्कै।
आदरणीय दर्शकवृन्द, यो मेरो चाहिँ बुढी कामबाट आएको। यहाँ चाहिँ कार यस्तो अवस्थामा छ, ड्राइभरमा केही हुन्न। अनि केही चाहिँ चढाउन नसकेर यो हाम्रो चाहिँ पार्किङ लटमा चढाउन नसकेर हाम्रो सानो बाबुले हेल्प गरिराख्नु भएको छ। कोतर न कोतर मम्मी, के त्यो उसले फ्राबिनले भएन। ल, हामीसँग यो टेक्सासमा खासै लास्ट इयरमा हिउँ परेन, त्यसले गर्दाखेरि हामीसँग यो हिउँ फाल्ने कुनै साधन छैन। ल, जस्तै साबेलहरू, यो हाम्रो सानो बाबुले यो कुटोले खनेर फाल्ने रे यहाँ, यसरी उहाँ चाहिँ खनेर फाल्दै हुनुहुन्छ। अनि बुढी खै केले फाल्ने रे तिमीले देखाइदेऊ त, बुढीले केले फाल्ने रे? यो फ्राइङ पानले। यो पार्किङ लट सफा गर्ने। अब हामी चाहिँ बोस्टनमा हुँदाखेरि चाहिँ हामीसँग स्नो साबेलहरू थियो, मेसिनहरू थियो, तर यहाँ हामी ल्याएनौँ, टेक्सासमा स्नो पर्दैन होला भनेर। तर यहाँ यो साल पर्यो, अब के गर्नु त? यो भैँसीको गोबर फाले जस्तो फाल्दैछन् छोरीले फेरि। ल ल ठिक छ, तिमीहरूको प्रयास चाहिँ एकदम उल्लेखनीय छ। सबैले चाहिँ इम्प्रोभाइज तरिकाले होइन, उपलब्ध स्रोत साधनको प्रयोग गरेर यो ड्राइभ वे क्लिन गरेर अनि त्यसपछि चाहिँ हामीले यो हाम्रो कार रोडमा छ, यो कार माथि चढ्न सकेन, रोडमा छ। अनि यहाँ ल्याएर कार हाल्नु पर्ला। यो कारलाई त गराजमा राख्नु पर्ला है, यसलाई चाहिँ गराजमा राख्नुपर्छ। अनि यो चिसोले यो फुलहरू बाहिर यस्तो भयो, चिसोले गर्दा फुलहरू मर्न लाग्यो। अनि त्यही भएर यहाँ भित्र ल्याएर राखेको यस्तो भइरहेछ। यो हाम्रो यो प्लान्टहरू सब सुकेर यो हिउँले गर्दाखेरि खाएर हामीले गराजमा राखेका छौँ, तर पनि यसको अझै सास आएको छैन। हाम्रो बाहिरको दृश्य यस्तो छ आदरणीय दर्शकवृन्द। यो कार मैले अघि सफा गरेँ, हाम्रो सानो बाबुले बनाउनु भएको स्नोम्यान कता गएर यहाँनिर कता snowman, snowman where are you snowman? यहाँ छ स्नोम्यान। स्नोम्यानले चाहिँ हात फैलाइराख्नु भएको छ यतातिर, यसको आँखा बनाउन बाँकी छ। अनि रोडको दृश्य यस्तो छ। कामबाट आउनु भएको छ यो कारले पनि। हजुर कस्तो भन्नाले कस्तो आइडिया मम्मी? स्नो फाल्ने त्यसैले धकेल न, मैले अघि धकेलेको थिएँ नि। त्यही कोडले चाहिँ धकेल्दै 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 त्यसरी ल्याऊ। टिकटक बनाउन व्यस्त छन् छोरी यहाँ। यो फोन त केमा अड्काउँदो रहेछ नि टिकटक बनाउँदाखेरि, हेर ल, मान्नै पर्छ मान्छेलाई। नेपालीको दिमाग मान्नै पर्छ क्या, नेपालीले पाए पनि गर्छ क्या। एउटा नेपालीले यहाँ चाहिँ यसरी हिउँ फाल्दैछन् भने अर्को नेपाली चाहिँ उहाँ ऊ त्यो कोदालोले फाल्दैछन् त्यहाँ यो नेपाली। अनि छोरीले त यहाँ फोन अड्काउने रे, केमा अड्काउने रे छोरी, खै अड्काएर देखाइदेऊ त। छोरीले टिकटक बनाउने बेलामा यहाँ गाडीको यो ह्यान्डलमा फोन अड्काइदिएर ल। अब थोरै भए पनि के केले कोतरेर अब पार्किङ लट सफा भएको छ। Let's try, मैले यो कारलाई गराजमा हाल्न सक्छु कि। हाम्रो कार स्टिल रोडमा छ। अब बुढीले चाहिँ गराजमा राख्न सकेनन्, म यो कारलाई म ट्राई गर्छु है, गराजमा राख्न सक्छु कि। खै अब ट्राई गरौँ, मैले गराजमा हाल्न सक्छु कि। ल त्यो कोन हटाऊ, कोन कोन हटाउ न, कोन के हेरी बसेको, त्यो कोन हटाऊ भनेको यार। ल अगाडि कोन हटाए म गराजमा हालिदिन्थेँ नि।